नेपालको अभिन्न अङ्ग लिपुलेक सीमा नजिकै चीनले बनायो ठूलो सैन्य एयरपोर्ट र सैनिक एयरबेस, थुपार्यो दशौं हजार सेना, 100 भन्दा बढी बङ्कर पनि गर्यो स्थापना। नजिकै कालापानीमा तैनाथ भारतीय सेना भने झस्कियो। आफ्नो पार्टीमा ग्रेटर नेपालको मुद्दा उठाउन सक्ने धरानका मेयर हर्क साम्पाङको संकेत, ग्रेटर नेपालको नक्सा राख्दै लेखे यस्तो स्ट्याटस। लद्दाखको रक्षा र हितका लागि आफू जेलमा बसिरहन तयार रहेको लद्दाखको प्रदर्शनका क्रममा पक्राउ परेका नेता सोनाम वाङचुकको भनाई। अलग राज्य स्थापनाका लागि शान्तिपूर्ण आन्दोलन जारी राख्न लद्दाखी जनतालाई गरे आग्रह। र नेपालमा सबै प्रकारको सहयोग गर्न तयार रहेको मोदीको घोषणा। भारतमा बनेको खोकीको औषधि सेवनबाट 11 बालबालिकाको मृत्यु लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। चीनले भारतले कब्जा गरेको नेपालको अभिन्न अङ्ग लिपुलेक नजिकै आफ्नो सैनिक एयरपोर्ट बनाएको छ, जसले भारतमा भने नयाँ तरङ्ग पैदा गरिदिएको छ। नेपालको कालापानी क्षेत्रमा भारतले हजारौं सैनिकहरू तैनाथ गरिरहेका बेला चीनले पनि लिपुलेकको नजिकै आफ्नो सैनिक एयरपोर्ट र सैनिक एयरबेस बनाएपछि यति बेला नयाँ तरङ्ग पैदा भएको छ। चीनले के कारणले नेपालसँगको सिमानामै र भारतीय सैन्य क्याम्पको नजिकै सैन्य एयरबेस बनायो भन्ने कुरा चाहिँ निकै अर्थपूर्ण रहेको छ। चीनले यो एयरपोर्ट 2023मा निर्माण सुरु गरेको थियो। यो एयरबेसमा चीनले दशौं हजार सैनिक पनि तैनाथ गरेको छ भने 100 भन्दा बढी बङ्करहरू पनि स्थापना गरेको विश्वस्त स्रोतले बताएको छ। लद्दाखमा भएको आन्दोलनको प्रतिशोध स्वरूप सरकारबाट पक्राउ परेका लद्दाखका सामाजिक अभियन्ता सोनाम वाङचुकले अहिंसात्मक गान्धीवादी बाटोबाट राज्य प्राप्तिको सङ्घर्ष जारी राख्न स्थानीय जनतालाई आग्रह गरेका छन्। 25 सेप्टेम्बरमा लद्दाखमा भएको हिंसात्मक घटनामा 4 जनाको ज्यान गएपछि वाङचुकलाई राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत पक्राउ गरेर जोधपुर जेलमा राखिएको छ। दाजु तसेतान दोर्जे र वकिल मुस्तफा हाजीले जोधपुर जेलमै पुगेर उनीसँग भेट गरेका थिए। त्यसपछि वकिल मुस्तफाले वाङचुकको सन्देश भन्दै जारी गरेका छन्। शारीरिक र मानसिक रूपमा म राम्रो अवस्थामा रहेको छु। म सबैलाई मेरो बारेमा चिन्ता र प्रार्थनाका लागि धन्यवाद दिन चाहन्छु, वाङचुकले भनेका छन्। ज्यान गुमाएका व्यक्तिहरूका परिवारहरूप्रति मेरो गहिरो समवेदना रहेको छ र घाइते तथा पक्राउ परेकाहरूको लागि मेरो प्रार्थना रहेको छ। उनले 4 जनाको मृत्युको निष्पक्ष न्यायिक अनुसन्धान हुनु आवश्यक रहेको उल्लेख गर्दै त्यो नभएसम्म आफू जेलमै बस्न तयार रहेको बताएका छन्। उनले आफू लद्दाखको लागि संविधानको छैठौं अनुसूची र राज्यको दर्जा पाउनुपर्ने मागमा जनताको पक्षमा दृढतापूर्वक उभिएको बताएका छन्। लद्दाखको हितमा गर्ने जुनसुकै निर्णयमा म पूर्ण समर्थन गर्छु। म सबै जनतालाई शान्ति र एकता कायम राख्न र हाम्रो सङ्घर्षलाई अहिंसात्मक साँचो गान्धीवादी तरिकाले अघि बढाउन अपिल गर्दछु, उनले भनेका छन्। वाङचुकले लद्दाखमा समुदाय आधारित शिक्षा प्रणाली सुधारका लागि प्रतिष्ठित रेमन म्याग्सेसे पुरस्कार प्राप्त गरेका थिए। सेप्टेम्बर 24मा प्रदर्शनकारीहरू र सुरक्षाकर्मीहरूबीच लद्दाखमा झडप भएको भोलिपल्ट उनी पक्राउ परेका थिए। झडपमा केही भवन जलाइएका थिए। बल प्रयोग गर्दा एकजना सैनिक सहित 4 प्रदर्शनकारीको मृत्यु भएको थियो। लद्दाख पहिले जम्मू काश्मीर राज्यको हिस्सा रहेको थियो, तर 2019मा केन्द्र सरकारले जम्मू काश्मीरको विशेष दर्जा खारेज गरी त्यसलाई दुईवटा केन्द्र शासित प्रदेशमा विभाजन गरेपछि लद्दाख स्वतन्त्र केन्द्र शासित प्रदेश बनाइएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा हालै गएको बाढी पहिरोका कारण भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। आज आइतबार सामाजिक सञ्जाल एक्स मार्फत मोदीले नेपालमा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै भारत सरकार नेपालको साथमा रहेको बताएका हुन्। नेपालमा भारी वर्षाका कारण भएको जनधनको क्षति दुःखदायी छ। यो कठिन समयमा हामी नेपाल र नेपाली जनताको सरकारसँग साथमा रहेका छौँ। मोदीले भारत नेपालको छिमेकी भएको भन्दै भनेका छन्। भारत आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न प्रतिबद्ध रहेको छ। गएको रातभरि रुसी मिसाइल र ड्रोन आक्रमणपछि युक्रेनमा 5 जनाको मृत्यु भएको र हजारौं जनता बिजुलीविहीन भएका युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले बताएका छन्। रुसले आक्रमण तीव्र पारेपछि पोल्यान्डको सेनाले पनि आफ्नो हवाई क्षेत्रको सुरक्षा सुनिश्चित गर्न लडाकु विमानहरू तैनात गरेको पुष्टि गरेको छ। आक्रमणको क्रममा पश्चिमी युक्रेनी सहर लेभिभलाई निशाना बनाइएको थियो। आक्रमणमा 4 जनाको मृत्यु भएको र अन्य केही घाइते भएको पश्चिमी युक्रेनी प्रमुख म्याक्सिम काजेत्स्कीले बताएका छन्। जापोरेजियामा पनि 1 जनाको मृत्यु भएको बताइएको छ। रुसले 50 भन्दा बढी मिसाइल र 500 भन्दा बढी ड्रोन आक्रमण गरेको जेलेन्स्कीले बताएका छन्। युक्रेनी सैन्य पूर्वाधार ढाँचालाई निशाना बनाएर सफलतापूर्वक ठूलो मात्रामा आक्रमण गरिएको रुसी रक्षा मन्त्रालयले बताएको छ। भारी वर्षाले निम्त्याएको बाढी र पहिरोका कारण दार्जिलिङ क्षेत्रमा कम्तीमा 20 जनाको ज्यान गएको यस क्षेत्रका सांसदले आइतबार जानकारी दिएका छन्। पूर्वी राज्य पश्चिम बङ्गालको पहाडी जिल्लामा रातभरको भीषण वर्षाले 300 मिलिमिटर अर्थात् 12 इन्चभन्दा बढी वर्षा हुँदा नदीहरूमा आएको भेलले गाउँ तथा पूर्वाधारहरूमा ठूलो क्षति पुर्याएको छ। भेलले पुलहरू भत्काइदिएको छ र सडकहरू ध्वस्त पारेका छन्। गत रात दार्जिलिङ पहाडमा आएको भीषण आँधी वर्षाका कारण 20 जना भन्दा बढीले ज्यान गुमाएका छन्। भारतको माथिल्लो सदनका सांसद हर्षवर्धन श्रृङ्गलाले भनेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त घटनामा गहिरो दुःख व्यक्त गर्दै ज्यान गुमाएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। दार्जिलिङ र आसपासका क्षेत्रमा वर्षा र पहिरोपछि उत्पन्न अवस्थालाई सरकार निरन्तर निगरानी गरिरहेको भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बेनर्जीले पनि विज्ञप्ति जारी गर्दै अप्रत्याशित भारी वर्षा र नदीमा आएको तीव्र भेलका कारण धेरै क्षेत्रहरू बाढी र पहिरोबाट प्रभावित भएको बताएकी छन्। मुख्यमन्त्री बेनर्जीका अनुसार दुईवटा फलामका पुलहरू भत्किएका छन्, धेरै सडकहरू क्षतिग्रस्त भएका छन् र ठूला क्षेत्रहरू पानीमा डुबानमा परेका छन्। दक्षिण एसियामा मनसुनको समयमा बाढी र पहिरो सामान्य भए पनि वातावरणविदहरूका अनुसार जलवायु परिवर्तन र अव्यवस्थित विकासका कारण यस्ता प्राकृतिक विपद हालका वर्षहरूमा झन बारम्बार र घातक बन्दै गएका छन्। कम्तीमा 3 भारतीय राज्यले खोकीको सिरप सेवनपछि धेरै बालबालिकाको मृत्यु भएपछि उक्त औषधिमाथि प्रतिबन्ध लगाएको स्थानीय अधिकारीहरूले जनाएका छन्। मध्य प्रदेश र राजस्थानमा अगस्टको अन्त्यदेखि 5 वर्ष मुनिका कम्तीमा 9 बालबालिकाको मृत्यु उनीहरूलाई दिएको खोकीको औषधिसँग सम्बन्धित रहेको बताइएको छ। भारतको स्वास्थ्य मन्त्रालयले शनिबार दिएको जानकारी अनुसार बालबालिकाले सेवन गरेको सिरपको नमुना गरिएको प्रयोगशाला परीक्षणले औद्योगिक विलयमा प्रयोग हुने उक्त विषाक्त पदार्थ डाइथाइलिन ग्लाइकोड डिएजी पाइएको छ, जुन सानो मात्रामा पनि सेवन गरेमा घातक हुन सक्दछ। नमुनाहरूमा स्वीकार्य सीमाभन्दा बाहिर डिइजी पाइएको छ, मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। कोल्ड्रिफ कफ सिरप नामक ब्रान्डमा बिक्री हुने यो उत्पादन दक्षिण भारतको तमिलनाडु राज्यमा रहेको सेफ्रन सिरेसस फार्मा कम्पनीले उत्पादन गरेको हो। यस सिरपको बिक्री सम्पूर्ण मध्य प्रदेशमा प्रतिबन्धित गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री मोहन यादवले भने उनका अनुसार उक्त कम्पनीका अन्य उत्पादनहरूमा पनि बिक्री प्रतिबन्ध लगाइएको छ। त्यस्तै तमिलनाडु र केरला राज्यका अधिकारीहरूले समेत उक्त सिरपको बिक्रीमा रोक लगाएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। हालैका वर्षहरूमा भारतमा निर्मित खोकीका सिरपहरू विश्वव्यापी रूपमा विवादमा आएका छन्। सन् 2022मा गाम्बियामा 70 भन्दा बढी बालबालिकाको मृत्यु भएपछि भारतका औषधि उत्पादनहरू पुनः गम्भीर छानबिनको दायरामा आएका हुन्। भारतमा खोकीको औषधि खाँदा 11 जना बालबालिकाको मृत्यु भएको छ। भारतको मध्य प्रदेशको छिन्दवाडा जिल्लामा कफ सिरप सेवन गर्दा 11 बालबालिकाको मृत्यु भएपछि चिकित्सक र औषधि उत्पादक कम्पनी विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीले सरकारी डाक्टर प्रवीण सोनी, कफ सिरप उत्पादन कम्पनी सिरिसन फार्मास्युटिकल्सका सञ्चालकहरू र अन्य जिम्मेवार व्यक्तिहरू विरुद्ध एफआईआर दर्ता गरेको हो। जिल्ला प्रशासनका अनुसार मृत्यु भएका 11 बालबालिकामध्ये 10 जना परासिया ब्लकका बासिन्दा हुन्, जहाँ डाक्टर प्रवीण सोनी सरकारी बाल रोग विशेषज्ञको रूपमा कार्यरत रहेका थिए।
खोकीको सिरप सेवनपछि 11 बालबालिकाको मृत्यु भएपछि Parasia block medical officer doctor Ankit सहलामले उजुरी दिएका थिए। बीबीसीले प्राप्त गरेको एफआईआरको प्रतिलिपि अनुसार अगस्त र सेप्टेम्बर 2025 को बीचमा 5 वर्ष मुनिका धेरै बालबालिकालाई सामान्य रुगा खोकी, खोकी र ज्वरो आएपछि सीएचसी परासियामा ल्याइएको थियो। धेरैजसो बालबालिकालाई डाक्टर प्रवीण सोनीले कोल्ड्रिफ खोकीको सिरप सहितको औषधि दिएका थिए। केही दिनपछि बालबालिकाहरूमा पिसाब रोकिने, अनुहार सुन्निने र बान्ता हुने जस्ता लक्षणहरू देखा परे। अनुसन्धानले उनीहरूको मृगौला फेल भएको पुष्टि गरेको थियो। एफआईआरमा भनिएको छ कि धेरै बालबालिकालाई नागपुर रिफर गरिएको थियो, जहाँ उपचारको क्रममा 10 जनाको मृत्यु भयो। पहिलो मृत्यु सेप्टेम्बर 4मा 4 वर्षीय शिवम राठौरको भएको थियो भने अन्तिम मृत्यु अक्टोबर 4मा 2 वर्षीय योगिता ठाकरेको भएको थियो। बालबालिकाको मृत्युपछि मध्य प्रदेश सरकारले अक्टोबर 1मा तमिलनाडु सरकारलाई पत्र लेख्दै औषधि निर्माता विरुद्ध अनुसन्धानको लागि आग्रह गरेको थियो। यसपछि तमिलनाडुको औषधि नियन्त्रण विभागले आफ्नो अनुसन्धानमा श्रीसन फार्मास्युटिकल्सद्वारा निर्मित कोल्ड्रिफ खोकीको सिरप मिश्रित भएको पुष्टि गरेको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।